Hello, hi, welcome back to Radhe vlog. So guys, आज चाहिँ मेरो थर्ड भ्लग हुँदैछ यहाँनिर हङकङमा। मेरो भाषा बुझ्दैन बाल परेर यहाँको मान्छेले, उनीहरूको म बुझ्दिनँ, मेरो उनीहरूले बुझ्दैन, त्यही भएर बिन्दास जे बोल्दा पनि हुन्छ होइन। अनि यहाँको हङकङको राम्रो बानी चाहिँ सबै क्याटेगोरीको एजले काम गर्नुपर्ने क्या, यहाँ बसेर खाने भन्ने त छँदै छैन क्या। यहाँ सेल्फ इन्डिपेन्डेन्ट हो क्या यहाँ। आजको भ्लग चाहिँ मेरो घुमी घुमी हुन्छ बाहिरको, मलाई डर डर लागिरहेको छ होइन। सिधै जाने हो, यहाँ पर चोकमा पुग्छु, अनि त्यहाँ पुगेर चाहिँ सट्ट यतापट्टि दायाँ देब्रे मोडिने हो, त्यसपछि म रुम पुगिहाल्छु होइन। अनि यहाँ जे बोल्दा नि हुन्छ क्या, छाडा बोल्दा पनि हुन्छ, जे बोल्दा नि बुझ्दैन यहाँको मान्छेले, उनीहरूको भाषा म बुझ्दिनँ होइन। इङ्ग्लिस पनि त्यति चल्दैन यहाँनिर, नत्र अलिअलि इङ्ग्लिस त ठोकठाक गरिन्थ्यो, त्यो पनि छैन। अबको भ्लगहरू चाहिँ सिधै सुरु हुन्छ है अब। सो आज चाहिँ म बाहिर निस्किएको छु, मासुहरू कुन पाउँदो रहेछ, फलफुल भयो, मासु भयो यहाँनिर। आज सबै एकछिन बोरिङ लागेर बाहिर निस्किएको छु है। यो सामसेपो भन्ने ठाउँ हो यो हङकङको, नामचुङ भन्ने चाहिँ यहाँको स्टेट भइहाल्यो, सामसेपो। सो अब यहाँनिर चाहिँ सबै जाम भएको छ अहिले, रेस्टुरेन्टहरू भयो होइन। सो अब यति सफा छ, यति क्लिन छ होइन। यहाँ जुत्ता लगायो भने पनि 10 दिनसम्म लाउँदा पनि छैन यहाँनिर चाहिँ। अहिले एकचोटि घुमेर आउँ होइन, यसो बोरिङ भइरहेछ। सो अनि यो चाहिँ ट्याक्सी। सो एकदम भित्र बस्दा बस्दा बोरिङ लाग्यो होइन, यसो के गर्ने भनेर नि यसो भ्लग सग बनाउनु नि होइन हुन्छ भनेर म आएको छु। अब बाटो बिर्सेँ भने चाहिँ तनाव हुन्छ क्या, लोकेसन एकदमै गाह्रो क्या। यहाँ दिउँसो यही बाटो हिँड्यो भने बेलुका यही बाटो हिँड्दाखेरि चिन्दैन क्या यहाँनिर। यहाँनिर है। अब हङकङको त अब के भन्ने हो भने त विदेश भनेको विदेशै हो क्या, कति बबाल होइन, बाटो त्यस्तै छ, सफा त्यस्तै छ होइन। तर यहाँ हङकङमा चाहिँ सबभन्दा गाह्रो चाहिँ के भन्दाखेरि ल्याङ्ग्वेज नै बुझ्न गाह्रो क्या। यति बेला चाहिँ म नामचुङ भन्ने ठाउँमा छु होइन, नामचुङको पनि सामसेपो भन्ने ठाउँमा छु। एकदमै अल्छी लागेर बाहिर निस्किएको छु है। यहाँनिर ब्याग छ, यहाँनिर पासपोर्टहरू भिजाहरू छ होइन। अब एकदम कोठामा बस्दा बस्दा झ्याउ लाग्यो क्या। अनि अब आफ्नो आइडी साइडी पनि बनाएको छैन, अब कामसाम पनि अब खोजेको छैन, अब के हुन्छ होइन। सो अब यसो भ्लग सग बनाउनुको लागि चाहिँ बाहिर निस्किया हो, किनकि कोठाभित्रै बसेर के गर्नु होइन। सो तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि युट्युबबाट पनि पैसा कमाउनु पऱ्यो नि त। अनि अब अलिकति मोबाइल सोबाइल राम्रो किनेर अर्को दामी दामी भ्लग बनाउला। यति बेला चाहिँ यहाँनिर स्टप छ, यो साइन हेरेर हिँड्नुपर्छ। यो साइन चाहिँ हामीले हेरेनौँ, त्यति क्रस गऱ्यो भने त फेरि यहाँनिर त फाइन पराउँछ, तिराउँछ। सो यहाँनिर चाहिँ अब त्यस्तो भिड छैन होइन। यहाँ मासु चाहिँ हेर्दै के खाउँ खाउँ लाग्छ कि यहाँनिरको नामचुङ भन्ने स्टेट हो, यहाँनिर जे पनि माछा मासु पाउँछ यहाँनिर होइन। यहाँ सब्जीहरू त सबैतिर एसी हुन्छ क्या यहाँनिर, चिसो चिसो। लगभग यहाँ गर्मी 38 सम्म हुन्छ अरे होइन। अब म गर्मीकै टाइममा आएको रहेछु, तर कति व्यस्त क्या। हेरौँ न कति सफा छ बाटो रोडहरू होइन, कुनै त्यस्तो फोहोर सोहोर छैन। क्या लग्जरियस गाडीहरू हुन्छ यार। ओहो, यहाँको काँक्रा चाहिँ एक्स्ट्रा हुन्छ क्या। ल यहाँनिर नि यस्तो एसी हुन्छ क्या, यो भित्र पनि यस्तो हुन्छ। के के हो, साग हो साग हो, केही बुझ्नै सकिएन। सो यहाँ कन्स्ट्रक्सन यो चाहिँ बन्दै गरेको एरिया हो होइन, त्यही भएर यो चाहिँ एकदम सेफ्टी हुन्छ। यहाँदेखि माथि गयो भने चाहिँ पहाड देखेको थिएँ मैले होइन, के हो थाहा छैन। अब म आउनु चाहिँ आएँ, कताबाट आएँ बाटो भुलेँ होला। यदि मलाई यहाँको कप्सले भेट्यो भने मलाई इन्क्वायरी गर्छ, मलाई ल्याङ्ग्वेज आउँदैन, ब्रोकन इङ्ग्लिस बोलिदिने हो।
म चाहिँ बाहिर निस्केको छु होइन। अब मलाई यहाँ कप स्लिप भेट्यो भने त मलाई इन्क्वायरी गर्छ, के के सोध्छ, ब्रोकन इङ्ग्लिस हानिदिने हो होइन। अब यहाँनिर बसेर के गर्ने, के हेर्ने र यहाँनिर होइन। अलि यहाँ माथि जान पाए त हुन्थ्यो, तर जान पाउँछ पाउँदैन। एकछिन माथि जानु पऱ्यो। माथि पहाड छ र होइन, माथि चढ्ने खालको भिर जस्तो लाग्यो, त्यता जानु पऱ्यो। सो यहाँ यो बाटो चाहिँ माथि पहाड जाने जस्तो देखाएको थिएँ मैले होइन। जाउँ, हेर्दै जाउँ के रहेछ। ल विदेशको बाटो यस्तै हुन्छ, कति सफा छ होइन। यहाँ त एक महिना सेतो खालको कपडा लगाएर जुत्ता लगाएर हिँड्दा पनि त्यस्तो हुँदैन क्या, फोहोर हुँदैन क्या, धुलो धुवाँ भन्ने कुरा त खोजेर पनि पाइँदैन रहेछ यहाँनिर होइन। पहिला सुनेको मात्र थिएँ मैले, अब के हो कस्तो विदेश भन्ने कुरा चाखेको थिएन होइन। बल्ल आइयो। ल यहाँ चाहिँ अलिकति डर डर लाग्यो मलाई, बिल्डिङहरू के हो, यहाँ चाहिँ स्टेसन हो कि प्रहरीको जस्तो लाग्यो। यहाँबाट माथि चाहिँ जङ्गल जाने ठाउँ रहेछ होइन। अब जङ्गल जान मिल्छ मिल्दैन I don't know. यो माथि चाहिँ जङ्गल जाने ठाउँ हो। अब टिकट सिस्टम छ कि के हो I don't know है। Let's see जाउँ, अब केही भयो भने फर्क्यौँला। अब यस्तो छ यहाँदेखि कस्तो दामी दामी पहाड बनाएको छ, जाने कि नजाने। म चाहिँ एकछिन बाहिर आएको थिएँ घुम्दै घुम्दै यो पार्कतिर। अब के हो थाहा छैन, यहाँदेखि अब जान मिल्छ मिल्दैन, डर पनि लागिरहेछ। टिकट सिस्टम छ कि छैन I don't know, एक्लै छु म होइन। हैत्तारेको अर्काको ठाउँमा यो नीति नियम बुझिँदैन के हो के हो है। अब नजाउँ होला माथि, यो माथि जङ्गल छ कि माथि उकालो चढ्दै भिर जस्तो छ होइन, स्टेप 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 छ, जान डर लाग्यो है। म जाँदिनँ किनकि यो ल्याङ्ग्वेज भाषा साषा केही बुझ्नु छैन। अहिले प्याट्ट पक्रेर ल्याम्मै हानिदियो भने त टेन्सन हुन्छ। अब म उतै फर्किन्छु किनकि मलाई रिस्क लिनु छैन नि त होइन केटाकेटीहरू। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदियो, माया गरिदियो होइन। अब यस्तै यस्तै माया गर्दै गयो भने त म बवाल बवाल भ्लग बनाइहाल्छु। अब चाहिँ मलाई माथिको पार्क जान डर लाग्यो होइन, त्यो माथिको भिर पाखामा, त्यही भएर चाहिँ म जाँदिनँ, म ब्याक भएँ। ए यहाँको घरहरू हो कि के हो यार, यो बाँसको भाडा जस्तो छ, यहाँनिर जान्छु सिधै। अनि मैले यहाँ बुझेअनुसार चाहिँ यो मोबाइलको क्यामेराहरू चाहिँ रेस्ट्रिक्ट छैन भन्ने कुरा बुझेँ होइन, त्यही खिच्दै जाँदैछु। यहाँ चाहिँ बच्चाहरू खेल्ने पार्क हो। अनि यहाँको केटीहरू चाहिँ सबै कमेरो दलेको जस्तो हुँदो रहेछन्। सो अब यहाँनिर चाहिँ म एकछिन बस्छु, यहाँबाट उता जानु पऱ्यो भनेको होइन, जानै मन लागेन, अल्छी लाग्यो, त्यही भएर अब यहाँ ट्याक्सी स्याक्सी यहाँ जाँड रक्सी खाना चाहिँ ओपनली खान मिल्ने रहेछ यहाँनिर। हिजो यहाँ आएको थिएँ तर केही खानु मन लागेन, पैसा हो खानु होइन, पैसा भए पो खाने। यस्तै छ ल हङकङको सामसो पियो कि के भन्ने ठाउँ हो, नामचुङ चाहिँ स्टेट हो यहाँनिरको होइन। सामसो पियो भन्ने चाहिँ यहाँको ठाउँको नाम रहेछ। यहाँको चाहिँ दुई तले बस हो यो, दुई तला टक्क मुनि अनि माथि पनि दुई तला। अब रुखतिर फर्किनु पर्ला किनकि मलाई डर लागिसक्यो। अब यो तल्लो साइडबाट जानु पर्यो म होइन। यसो घुम्थ्यौ न, हराए पनि एकछिन हरायो भने केही बाल फराएर जहाँ पनि यहाँनिर वाइफाई चलिहाल्दो रहेछ, यसो कन्ट्याक्ट गरेर जान पनि मिलिहाल्छ होइन। गइदिउँ न आज चाहिँ रिक्स मोलेर के के रहेछ के हुँदो रहेछ जाउँ, यो बाटो कहाँ पुगिँदो रहेछ होइन। I think म हराउँदिनँ होला। अब यस्तै छ यहाँनिर, कति सफा छ, सफा छ कि गर्मी चाहिँ बबाले छ होइन। अब जानु पर्ला यो बाटो सिधै, यहाँबाट सिधै गयो भने जोर्डन पुग्छ जस्तो लाग्यो, हिजो राति गएको जस्तो लाग्यो। अब के हो थाहा छैन, लुगा सुकाउने चाहिँ यतातिर। ओह गर्मी, ट्राफिकको गाडी आएछ, पुलिसको गाडी। आज चाहिँ म हिम्मत जुटाएर आँट जुटाएर नै म हिँड्दैछु। रेस्टुरेन्टहरू यो है, यहाँ फोहोरको डिब्बाहरू, एउटा प्लास्टिक भेटिँदैन कोहीमा क्या होइन। त्यतिकै विकास भएको देश होइन नि, त्यतिको डेभलप भएको होइन नि होइन। दुई तले गाडी, त्यहाँ पुलिसको गाडी देखिरहेको थिएँ, डर लागिरहेको थियो है। अब यहाँनिर चाहिँ हेरेर हिँड्नुपर्छ मैले। अब यता पनि जाउँ होइन, के के रहेछ हेरिदिउँ न आज गल्ली गल्ली घुमेर। छाटो क्याफे, जोर्डनमा चाहिँ म्याक्सिमम् नेपालीहरू हुनुहुन्छ होइन। अनि नेपालीहरूको होटेल रेस्टुरेन्टहरू पनि त्यहाँनिर छ। म कता आएँ थाहा छैन होइन।
I think अघि म यहाँबाटै गएको बाटो आइपुगेको छ। ए त्यही बाटो आएछु म, यता घुमिफिरी ढुम्जाटार। हाँसको मासुहरू यस्तो हुन्छ यहाँनिर, बाफ्रे के हो के हेर्दै खाउँ लाग्ने हुन्छ। यहाँबाट हेरौँ न एकैचोटि जेब्रा क्रसमा कति धेरै जान्छ होइन। हाम्रोतिर भने त्यो बेला कति ठाउँ कुदिसक्थ्यो। रुल्स हो नि त यहाँनिर। यो फोहोर हो कि सामानहरू हो, यो लोड अनलोड गरिरहेको छ यहाँनिर। सो यहाँनिर त के के पाउँछ पाउँछ यहाँनिर, खाउँ खाउँ लाग्दोहरू क्या। हेर्नु न डल्लै कुखुराहरू हाँसहरू त्यो त हिट गरिराखेको हुन्छ क्या। सरी। सो अब यहाँबाट चाहिँ उता जाँदिनँ होला म, यहाँ बिल्डिङ कन्स्ट्रक्सन भइरहेछ, यस्तो छ मेसिनले बनाउँदो रहेछ घरहरू यो चाहिँ होइन। मैले चाहिँ प्रोफाइलहरूमा त देखाएको थिएँ तर बवाल हुँदो रहेछ क्या घरहरू चाहिँ। यहाँदेखि उता गयो भने यताबाट यता मोडियो भने जोर्डन जान्छ। कति मान्छे बिजी छ क्या लाइफमा हेरौँ न होइन, बाल कसैले कसैलाई मतलब छैन क्या। एक्लै अर्कोलाई हेरेको छ कुदेको छ होइन, बाटो काटे काटिरहेछ गाडीमा। यहाँ चाहिँ अन्डरग्राउन्ड ट्रेन होइन, सर र बिचरा। यहाँ यस्तो फुटपाथ पनि हुँदो रहेछ यहाँनिर, यो के के बिक्दै छ भने चाहिँ यहाँ पनि बनाउन मिल्ने रहेछ। एकछिन बसौँ। यहाँदेखि सिधै उता गएको थिएँ मैले, जोर्डन गएको थिएँ यहाँबाट उता। यहाँदेखि ऊ चाहिँ कहाँ जान्छ थाहा छैन, तर यो हङकङ त्यति ठुलो चाहिँ छैन होइन, हेर्दाखेरि छैन नै भन्छन्। अब उता पारी त अघि नै गएको म होइन, यता चाहिँ जानु पर्ला। म चाहिँ बाहिर गएर घुमेर आएँ, अनि यहाँनिर बसिरहेको छु एउटा सटरको छेउमा। अब यहाँ बसेर रमित हेर्ने त हो मैले, अरू त केही छैन होइन। थाकेँ नि त, 3 राउन्ड हानेको यो, त्यही भएर कति व्यस्त छ क्या। यता यता यस्तै छ। यहाँ बस्यो रमित हेऱ्यो, टाइम पास यसरी भइरहेछ, जिउ दुखिरहेछ त्यही भएर। यहाँ कोही यता छन्, म चाहिँ यहाँ पसल सटर रोकिरहेको छु यहाँनिर। कसैको हातमा के, कसैको हातमा के होइन, यहाँ बाटो क्रसको लागि पर्खिरहेको छन् क्या यहाँनिर। अब यहाँ ट्रेनमा हिँड्दा पनि पढेको पढे होइन, बाटो हिँड्दा पनि निहुरेको निहुरे यसो गरेर त मोबाइल चला चलाइ। म चाहिँ भ्लग बनाउँदैछु यहाँनिर। ट्याट गरेको छ नि, क्याटा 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 क्याटा। यो चाहिँ जेब्रा क्रसिङको हो क्या। ल हेर्नु त यहाँनिर एकचोटिमा कति मान्छे हुन्छ गुडुङडुङ। केही रमी धेरै बस्यो, अब अरू केही पनि छैन अहिलेसम्मलाई। आया सबै मै जस्तो मेरै अनुहार जस्तो देख्छु यहाँनिर, बोलाउँ कि जस्तो लाग्छ, भाषै बुझ्दैन होइन। सबै मै जस्तै क्या लाग्छ कि हाम्रो गाउँघरमा देखिरहेको चिनजान भइरहेको मान्छेहरू जस्तै देखिन्छ क्या। अनि अनुहार उस्तै लाग्छ, आफ्नै दाजुभाइ पो हो कि भनेर बोल्न गयो होइन, खोज्यो भाषा मिल्यो। अनि यसो गरौँ बसेर। अब यो मेरो बसाइ हेरेर पनि यो त नेपाली रहेछ भन्ला, तर मलाई पनि यहाँको चाइनिजै भन्छ होला क्या। यो खोल त चाइनिज भनिहाल्छ नि मलाई। ल है, यस्तै छ मेरो भ्लगहरू।